के अरे सर्वप्रथम चाहिँ अब हाम्रो चाहिँ यो भिजी हङकङको स्थापनाकालमा हामी सुक गुरुङलाई चाहिँ यो बिरामी भएको हुनाले उसको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामीले भिजी हङकङका साथीहरू मिलेर उहाँलाई चाहिँ 2 वर्ष अगाडि
2 वर्ष
हामीले चाहिँ 4,50,000 आर्थिक सहयोग गरेको थियो। र त्यस पश्चात फेरि यो गएको महिनामा उहाँको दुइटै मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको कारणले गर्दाखेरि फेरि भिजी हङकङको सक्रियतामा हामीले आर्थिक सहयोग उहाँको चाहिँ यो स्वास्थ्य उपचारको लागि आर्थिक सहयोग हामीले लगभग नेपाली 9,21,000 चाहिँ हामीले उठाउन सफल भएको छ। र यो पैसा चाहिँ हामीले तपाईँको चाहिँ सुक गुरुङ उपचार सहयोग समिति पोखरामा गठन भएको छ। त्यो कमिटीलाई हामीले यही सन्डे आइतबारको दिन हामीले चाहिँ उता पठाउँछौँ।
अलिकति जस्तो कस्तो खालको उहाँ बिरामी हुनुहुन्थ्यो, अलिकति इन्फर्मेसन दिनु।
सुखजीलाई
उहाँ चाहिँ
कस्तो खालको?
कस्तो हुनुहुन्छ मृगौला
मेगुला प्रत्यारोपण।
दुइटै किडनी फेल भएको हुनाले र चाहिँ उसको आर्थिक अवस्था पनि अलिक कमजोर भएको र चाहिँ सानैदेखिको साथी गर्दाखेरि अलिकति सहयोग गरौँ न त भनेर हामीले यो
हजुर हजुर।
भेटरेनको
4-5 दिन अगाडि मात्रै हामीले खबर पायो र चाहिँ ल एउटा भाइबर ग्रुप खडा गरेर त्यसमा चाहिँ सबैलाई चाहिँ एड गरेर चिने, मेनली चाहिँ भिजी हङकङको साथीहरूलाई हामीले एड गरेर र चाहिँ उसकै मार्फतबाट नै एउटाबाट अर्को, अर्कोबाट अर्को हुँदै गर्दाखेरि यो 4-5 दिन होइन, अहिले होइन, 5 दिनको दिनमा हामीले यत्रो पैसा कलेक्ट गर्न सफल भयो। र चाहिँ
ल यो भिजे ग्रुप भन्नु पनि यो चाहिँ कस्तो खालको के हो ग्रुप, अलि परिचय
यो स्पेसली त्यो चाहिँ कस्तो भने पोखराबाट आएको जुन 1980 to 90 era 1980 to 1990 सम्मको जुन साथीहरू छ नि पोखरामा बसेको साथीहरूको एउटा विशेष त्यो साथीहरूको चाहिँ समूह हो। र त्यो साथी सँगसँगै हाम्रो केही साथीहरू पनि हुनुहुन्छ जो चाहिँ चितवनमा बस्नुहुन्छ, कोही कोही काठमाडौँ हुनुहुन्छ होइन। विशेष गरेर पोखरामा त्यो 80-90 भित्रमा खेल्ने साथीहरूको एउटा चाहिँ जमात, एउटा समूह हो हाम्रो चाहिँ यो भिजी हङकङ भन्ने।
एक्ज्याक्टली।
यसमा चाहिँ कुनै अध्यक्ष छैन।
हजुर, कुनै यो संस्था जस्तो होइन, यो चाहिँ सबै एउटा बराबर छ। यसमा चाहिँ तपाईँको
के के का गर्छ अरूले, के त्यस्तो प्रोग्रामहरू पनि गर्छ कि खालि समूह?
विशेष गरेर हामी अब भेटघाट गर्ने होइन, अब यस्तै दुःख परेको बेलामा यो चाहिँ अब जस्तै सुक गुरुङलाई गऱ्यो हामीले सुरुको 2 वर्ष अगाडि, त्यसपछि हामीले चाहिँ तपाईँको नेपालमा अर्थक्वेक हुँदाखेरि जुन विनाश हुँदाखेरि त्यहाँ हामी सबै साथी मिलेर हामीले एउटा चाहिँ आर्थिक सङ्कलन गरेर काभ्रेमा स्वयं हाम्रो साथीहरू नै गएर त्यहाँ प्रत्यक्ष रूपमा हामीले चाहिँ सामग्रीहरू बाँड्न सफल भयौँ। त्यसपछि गोर्खामा पनि हामीले चाहिँ स्कुललाई भूकम्पको बेलामा जो भत्केको जुन छ त्यो स्कुललाई पनि हामीले चाहिँ केही आर्थिक रकम चाहिँ दिलाउन सफल भयो।
जस्तै तपाईँहरू पोखराको ग्रुप भन्नुभयो, सुक गुरुङ दाइ पनि पोखराकै हुनुभएकोले गर्दाखेरि पहिलेदेखिकै चिन्जान, तपाईँको त साथी नै हुनुहुँदो रहेछ होइन? कहिलेदेखि यस्तो?
यो चाहिँ हाम्रो चाहिँ सुक चाहिँ अब पहिल्यैदेखिको साथी नै भन्नु पऱ्यो। अब स्कुलदेखि पढ्ने बेलादेखि नै होइन, ऊ त्यहाँदेखि साथी हाम्रो।
हजुर
त्यसपछि अब एउटा चाहिँ जस्तै अब फेरि कुरा गर्ने बेलामा फेरि अब यो तपाईँको ब्यान्डतिर जान्छ, जस्तै अमृत गुरुङहरू भयो होइन, नेपथ्य ब्यान्डको सबै नै हामीसँगै चाहिँ एउटा चाहिँ अब टोलमा भैलो खेलेर हिँड्ने जस्तो ग्रुप हो होइन।
हजुर
त्यहाँदेखि नै अब सुक चाहिँ त्यसरी नै चिनेको, हाम्रो एकदम नजिकको साथी।
हजुर।
हाम्रो अहिले यहाँ आएर भिजी ग्रुप हङकङबाट हाम्रो साथी एकदम नजिक, त्यो भएर हामीले एउटा सानो सहयोग उहाँलाई अब यो सेकेन्ड टाइम भन्नु पर्ला।
जुन मैले भन्नुभन्दा पहिला सुखजीको विषयवस्तुमा चाहिँ अर्जुनजीले भनिहाल्नुभयो, तर सुखजी चाहिँ एउटा साङ्गीतिक यात्रामा चाहिँ धेरै फड्को लिएको व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा चाहिँ उहाँको पहिलो बिमार हुँदाखेरिको र अहिलेको जुन एउटा प्रत्यक्ष रूपमा उहाँले भनिहाल्नुभयो। तर म अलिकति प्रशंसनीय गफा विशेष गरेर हाम्रो हङकङ भिजिए जुन एउटा भ्याटन ग्रुप भनेर चाहिँ यहाँ एउटा नामाकरण गरेको छ, यो कुनै पनि एउटा संस्था होइन, तर हामी एउटा पोखरावासी, विशेष गरेर पोखरावासीलाई चाहिँ हामी भ्याटन ग्रुप भनेर चाहिँ त्यो नामाकरण गरेर चाहिँ जुन किसिमको चाहिँ एउटा अर्थक्वेक गएको थियो त्यो बेलामा जुन अर्जुनजीले भन्नुभयो यी कुराहरूदेखि लिएर अहिले जुन हाम्रो सुकजीको जुन एउटा आफ्नो मृगौलाको चाहिँ जुन एउटा विषयवस्तु सम्बन्धी यो एउटा क्षणिक रूपमा चाहिँ हामीले चाहिँ 5-6 दिनभित्र चाहिँ निकै नै हामीले ठुलो राशि रकम एउटा सङ्कलन गर्न पाउँदाखेरिमा चाहिँ मलाई ठुलो गर्व लागिरहेको छ। र यसको श्रेय चाहिँ मेरो प्यारो भाइ अर्जुनजी, दीपक भाइ अनि क्रिस भाइ अनि सम्पूर्ण भिजे ग्रुपलाई चाहिँ जान्छ। र यसमा चाहिँ म गोपी गुरुङको तर्फबाट सम्पूर्ण हङकङवासी हाम्रो ब्याडमिन्टन ग्रुपलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। Thank you very much.
यो भिजी हङकङले आयोजना गरेको यो अभियानलाई सहयोग गर्नुहुने सम्पूर्ण भिजी मेम्बरका साथीहरू र भिजी मेम्बरभन्दा बाहिरका सम्पूर्ण डोनरहरूलाई भिजी हङकङको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।